सेनाको पुनर्संरचनाको प्रश्न छ, त्यसै गरी प्रहरी सङ्गठनको पुनर्संरचनाको प्रश्न छ, स्थानीय निकायको पुनर्संरचनाको प्रश्न छ। अहिले स्थानीय निकाय भनेको कस्तो भएको छ भने काङ्ग्रेस एमाले माओवादीले लुटी खाने भाँडो बनाएका छ। अब त्यसमा सरकारको दृष्टि जाने कि नजाने? अनि मैले भने पहिलो राज संस्थाको पुनर्स्थापना, दोस्रो राज्य पुनर्संरचनाको प्रश्न, अनि तेर्सो विषय चाहिँ के हो भन्नुहुन्छ भने राजा महाराजाहरूले स्थापना गरेको विश्वविद्यालयको मापदण्ड स्थापित गर्ने र राजा महाराजाहरूले स्थापना गरेको कल कारखाना र उद्योग धन्दाको पुनर्स्थापना गर्ने। यो गर्ने प्रक्रियातर्फ सरकार अगाडि बढ्यो भने तपाईँले भनेको सपना र मैले बुझेको जुन चेतना छ नि हो, त्यसको चाहिँ क्यारे एउटा परिणाममुखी कन्क्लुजनमा चाहिँ परिणामको एउटा कन्क्लुजनमा हामी पुग्न सक्छौँ। अन्यथा त गफै लाउने हो। हेर्नुहोस्, गफै जति गफ गरे पनि हुन्छ, जति कुरा चुटे पनि हुन्छ, त्यसको कुनै पनि अर्थ छैन। तपाईँले केपी ओलीलाई थुन्ने विषय ल्याउनुहोस्, प्रचण्डलाई थुन्ने विषय ल्याउनुहोस्, केपी ओलीलाई मात्र किन? 17,000को यमराज त जीवितै छ
के त उहाँको पनि पाला आउला कि प्रचण्डको पनि पाला आउला कि?
अनि उहाँको सम्पत्तिको विषय के हो? 3 तोला सुन र 1 कट्ठा जग्गा होइन? अहिले त्यो सम्पत्ति कहाँबाट आयो? 17,000को यमराज। अनि यी विषयहरू धेरै छन्। अहिले तपाईँले अझ अर्को कुरा म तपाईँले भन्नु, एउटा बडो विनम्रतापूर्वक तपाईँले भने 2046 सालबाट अहिलेसम्म पदस्थापनमा बसेका काङ्ग्रेस एमाले माओवादीको एकजना कार्यकर्ता पनि यदि साँच्चै फौजदारी इन्भेस्टिगेसन, क्रिमिनल इन्भेस्टिगेसन हुने हो भने एकजना कार्यकर्ता र नेता पनि बाँच्दैन।
त्यो गर्न सक्ला यो सरकारले?
गर्नुपर्छ, होइन?
चुनौती छ त्यसो भए।
चुनौती छ, चुनौती छ। चुनौतीमा मैले अघि तपाईँलाई भनिसकेको छु है, सबभन्दा पहिला केपासिटी र केपाबिलिटीमा ध्यान दिनुपर्छ। सरकारसँग त्यो क्षमता राख्नुपर्छ, सरकारका संयन्त्रसँग त्यो क्षमता राख्नुपर्छ, सरकारका मानिसहरूसँग त्यो क्षमता रहनुपर्छ। कहिलेकाहीँ हैया उहियाले शासन चलाउँछु र म साबिकै बमोजिम शासकीय योग्यता बिना पनि राज्य चलाउँछु भन्दाखेरि अहिले केपी ओलीको र 76 जनाको नरसंहार र राज्य संहार हुन्छ, बुझ्नुभयो नि? त्यस कारण पहिलो विषय क्षमताको प्रश्न हो, योग्यताको प्रश्न हो। दोस्रो विषय चरित्रको विषय हो, चरित्र पनि बचाइराख्नु पर्दछ। तेस्रो विषय चरित्र र क्षमताका आधारमा चाहिँ आफ्नो साहसको परिचालन गर्न सकियो भने मात्रै केही शासन चलाउने विषय सम्भव हुन्छ।
अब राजसंस्था पुनर्स्थापनाको विषयमा पनि अलिकति थोरै अब नागरिकहरूलाई स्पष्ट बताइदिनुहोस् तपाईँको धारणा। राजसंस्था पुनर्स्थापनाको लागि भनेर राप्रपाले त विगतदेखि नै चाहिँ भोट मागिरहेको हो अथवा निर्वाचनमा गइरहेको, तर राजसंस्था पुनर्स्थापना हुन्छ भनेर भन्नु भएको छ। स्वयं राजसंस्था पुनर्स्थापना हुन्छ भन्ने व्यक्तिहरूले पनि त्यति भोट चाहिँ नहालेको हो कि उहाँहरूले पनि भोट नहाल्नु भएको हो कि जस्तो देखिएको छ। तपाईँ भन्नुहुन्छ राजसंस्था पुनर्स्थापना गर्नुपर्छ भनेर, जनमत त देखिएन नि त।
यसमा के छ भन्नुहुन्छ भने यसमा के छ? होइन, जनमत होइन, जनमत कस्तो हुन्छ भन्ने म उदाहरण पनि तपाईँले प्रश्न त भन्नु
होइन, एकछिन, एक हिसाबले त राप्रपाले त राजसंस्था पुनर्स्थापनालाई भन्दै चाहिँ भोट माग्दै हिँड्यो नि त, भोट त आएन नि त भन्न खोजेको
होइन, मैले तपाईँले ठ्याक्कै एउटा सम्झाइदिनु पनि भयो, बडो इन्ट्रेस्टिङ। 1989मा सोभियत सङ्घको निर्वाचन संसदका लागि भयो। 2200 जना, करिब 2200 जना चाहिँ सांसद सदस्य थिए। 1850को हाराहारीमा मिखाइल गोर्बाचोभले चाहिँ बहुमत प्राप्त गरे र 1991मा सोभियत सङ्घ विश्व मानचित्रबाट समाप्त भएर गयो। अनि सद्दाम हुसेनले 1995मा 100मा 100% मत प्राप्त गरेका, पछि सद्दाम हुसेनको परिणाम के हो? त्यस कारणले कहिलेकाहीँ जनमत र तथ्य फरक। अझै यहाँ पनि वैज्ञानिक रूपमा म तपाईँलाई भन्नु, अहिले मतदाता लगभग लगभग 1 करोड 89 लाख जति मतदाताहरू थिए, मतदान कति भयो? अहिले सरकारी डेटा के अरे 60%को छ, तर त्यो विवादास्पद छ। किनभने निर्वाचन भएको एक घन्टा अगाडिसम्म 40% मतदान भएको छ भन्ने सरकारी रेकर्ड थियो, बुझ्नुभयो नि? यहाँ त शासकमा बस्ने भन्नुको अर्थ ढाँट्ने, ठग्ने, यो किसिमको प्रवृत्ति छ नि। अनि अहिले पनि क्या चाहिँ शासकीय संयन्त्रमा काङ्ग्रेस एमाले र माओवादीको अवशेषहरू अहिले पनि जीवित छ। अवशेष होइन, मूल अंश नै त्यो छ। त्यस कारणले अनि 60% के अरे तपाईँको अहिले सरकारी डेटालाई मान्ने हो भने पनि 40% मतदाताले मतदान नगरेको अवस्था छ।
हो।
त्यसलाई के भन्नुहुन्छ? त्यो जनमत होइन भन्न सकिन्छ? त्यस कारण त्यो एउटा विषय होइन, त्यो विषय होइन, त्यो विषय ठिक छ, 10% तपाईँले भनेको मैले माने, 30% जनमत त अझ बाहिर छ नि, बुझ्नुभयो नि?
त्यो त मतदातावाली नामावलीमा नाम भएकाहरू र विशेष कारणले गर्दाखेरि नै भोट आएन। निर्वाचनै बहिष्कार त गरेका होइनन् होला।
होइन नि, कतिपय ठाउँमा त के अरे मतदान स्थलमा मतदानै भएन नि, दुई चारवटा देख्यौँ नि हामीले। एउटा पाटो त्यो विषय छ, त्यो विषयलाई अहिले अर्को ढङ्गले हेरौँ न। अर्को तपाईँले भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी का सन्दर्भमा तपाईँले जुन प्रश्न उठाउनु भयो नि, त्यहाँ के रहेछ भन्नुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीमाथि दुई चारवटा गम्भीर अभियोगहरू नागरिकले लगाएका छन्, बुझ्नुभयो भएन? राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको गणतन्त्रको उप प्रधानमन्त्रीको भरिया गर्ने पार्टी हो, भरियै पार्टी हो भन्ने कुराको चाहिँ के अरे आम नागरिकको प्रश्न राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वलाई छ, हेर्नुहोस् है। अनि अर्को विषय के छ भने केही मान्छेहरू सूर्य चुनाव चिन्ह लिएर लडेका मान्छे पनि रहेछन् त्यहाँ। अब ती मान्छेहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आइराख्दाखेरि र उहाँहरू अहिले नागरिक के छ भने अत्यन्त सचेत छ। हेर्नुहोस्, तपाईँले अहिले फेसबुक स्ट्याटस लेख्नुभयो भने तपाईँका विषयमा चाहिँ आम नागरिकले त्यो प्रश्न थाहा पाउँछ, जान्छन्, बुझ्छन्, विश्लेषण गर्छन्, त्यसको बारेमा हेर्छन्। जुन अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसको क्लियरिफिकेसन, हामी सरकारमा किन गयौँ, के कारणले गयौँ सरकारमा भन्ने विषयलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले त्यसलाई चाहिँ क्लियरिफिकेसन गर्न सकेन, बुझ्नुभयो कि भएन? हामीले राष्ट्र संस्था पुनर्स्थापना गर्छौँ मत देऊ त भन्यो होला, तपाईँले भनेको सत्य, त्यो विषयलाई मैले नकार्न सकिनँ, नकार्न मिल्दैन। र तपाईँ सरकारमा किन जानुभयो त भन्ने विषयको प्रश्नको उत्तर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले दिन सकेन, एउटा विषय। अर्को विषय के छ भन्नुहुन्छ भने काङ्ग्रेस एमाले माओवादीको चाहिँ सँगको सङ्गतले पनि हुनसक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि काङ्ग्रेस एमाले माओवादीको एउटा रोग सरेको रहेछ, रोग सरेको। त्यो कस्तो तपाईँको भने म नभए के हुन्छ र मेरो श्रीमती समानुपातिक परिहाल्छिन् भन्ने नेतृत्वमा बसेका केही मान्छेहरूलाई हुने। अनि नेतृत्वमै बसेकाले के भन्ने भने होइन यताबाट प्रत्यक्षबाट समान के अरे उम्मेदवार हुन नसक्ने मान्छे छन् भने मेरा खल्तीका मान्छेहरू चाहिँ समानुपातिक ल्याएर म जबरजस्ती राख्न पनि सक्छु भन्ने नेतृत्वको जुन हैकमवाद छ नि, त्यो निरङ्कुश तन्त्र छ नि, त्यो विषयलाई आम कार्यकर्ताले बुझे, बुझ्नुभयो भएन? राष्ट्र संस्था पुनर्स्थापनाको मुद्दा चाहिँ कुन कसरी चाहिँ के अरे तपाईँको चाहिँ ओझेलमा पर्यो भन्नुहुन्छ भने नेतृत्वको अनैतिक, अस्वाभाविक, अराजनैतिक जुन हरकत छ त्यो हरकतले चाहिँ के भयो भन्नुहुन्छ भने राष्ट्र संस्थाको एजेन्डाको जुन मुद्दा छ नि त्यो मुद्दा ओझेलमा परेको अवस्था त्यसरी विद्यमान रहेछ। त्यस कारणले तपाईँले राष्ट्र संस्था पुनर्स्थापनाको विषयलाई चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मात्रै होइन, अधिकांश नेपालीसँग जोडिएको प्रश्न हो। अर्को विषय के हो, यो राजनीतिक शास्त्रको एउटा परिभाषित एउटा सिद्धान्त हो। ग्रिसमा राष्ट्र संस्था कहिले अन्त्य भयो? आज राष्ट्र संस्थाका निमित्त ग्रिसमा चाहिँ नि कमिटी गठन हुँदैछ। फ्रान्समा राष्ट्र संस्था कहिले हो? अहिले फ्रान्समा चाहिँ राष्ट्र संस्थाको पक्षमा जनमत तयार हुने अभियान चल्दैछ। अहिले इरानमा के भइराखेको छ, अफगानिस्तानमा। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले के अरे तपाईँको चाहिँ राष्ट्र संस्थाको एजेन्डासँग जोडेर मतदानलाई हामीले क्यालकुलेसन गऱ्यौँ भने हामी राजनीतिक शास्त्रीय दृष्टिकोणले अज्ञानी, अस्वाभाविक र अनैतिकका रूपमा हामी परिभाषित हुन्छौँ। त्यस कारणले त्यो विषय राष्ट्रिय प्रजातन्त्र पार्टीसँग राष्ट्र संस्थाको पुनर्स्थापनाको प्रश्न जोडिन्छ स्वाभाविक रूपमा, सैद्धान्तिक रूपमा तोलिएको छ र प्र्याग्मेटिक रूपमा, व्यवहारिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यसलाई कसरी ह्यान्डल गर्यो र जनतालाई के जवाफ दियो भन्ने प्रश्न जीवित हुने हुनाले हामीले राष्ट्र संस्था पुनर्स्थापनाको मुद्दा राप्रपासँग मात्र जोडेर हेऱ्यौँ भने सङ्कीर्ण हुन्छौँ, अनैतिक हुन्छौँ र अस्वाभाविक हुन्छौँ।
अब हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँलाई महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
यहाँलाई पनि धेरै धन्यवाद।